हेलो नमस्कार, फ्याफुल्ला फ्याफुलो टाँसी दिले जय गोर्खा। हजुरहरूलाई आज यो शनिबार तकदाह गोर्खे हाटमा लिएर आएको छु। आज के कसो भयो बिक्रीपट्ट, आज पनि त्यही भयो, समयले साथ दिएन, स्कुटी मेरो भएको छैन, त्यो भएर आज पनि म 12 काटेर आएको छु, 12 बजेर काटेर। त्यो भएर कति के बिक्रीपट्ट भयो, के कसो भयो, आजलाई कस्तो भयो हाम्रो यो जुन हाम्रो गोर्खे कल्चरको गोर्खे हाट, शनिबारे गोर्खे हाट तकदाह बजारमा भएको, तपाईँहरूलाई म यो मेरो शेर्पा भ्लगमा लिएर आउँदैछु। आउनुहोस् हजुरहरू, आजको भिडियो के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यो सधैँ नै मैले शनिबारे गोर्खे हाटमा लिएर आउँथेँ, आज पनि लिएर आउँदैछु। के कसो रहेछ आउनुहोस् हजुरहरू। यहाँ आज आउँदा मैले मासु सुँगुर मासु पनि पाइनँ, गाउँबाट पनि पठाएको थियो तर मासु पाएन, सकेर खालि आइपुग्दो रहेछ। खसीको मासु त अघि आएर पनि बिक्री भएर पनि गएछ खसीको मासु। अन्त यहाँ दोकान चल्दै रहेछ, म ढिलो आए पनि कतिवटा दोकान उठिसकेछ। र पनि तपाईँहरूलाई म देखाउने छु शनिबारै पछि यो शनिबारे गोर्खे हाट। यहाँ चाहिँ तपाईँहरूको हाम्रो गोर्खे कल्चरमा लगाउने वेशभूषाहरू तपाईँहरूले लाएर यहाँ फोटो पनि खिच्नु सक्नुहुन्छ, किनेर लानु पनि सक्नुहुन्छ। कुन चाहिँ जातको लगाउनुहुन्छ, अब हाम्रो पनि जात हुन्छ नेपाली गोर्खामा पनि। हौ त्यो गोर्खे कल्चरको यहाँ छ। काकी, काकी आउनुहोस् नि। नमस्कार काकी।
नमस्ते नानी।
फ्याफुलो।
फ्याफुलो।
तपाईँले अब जुनै जातको पनि तपाईँले मगायो भने एडभान्स दियो भने दिनुहुन्छ है, गर्नुहुन्छ है।
एकदम।
हेर्नुहोस् यहाँ काकीले बेच्नुहुन्छ। फर्स्ट स्टार्टिङ यहाँ हामीले तकदाह बजारमा गोर्खे हाट लाग्थ्यो, त्यहाँदेखि नै काकी हो बिचरा। काकीले यो पहिल्यैदेखि नै उयो गरेको, पहिलोदेखि नै काकी चाहिँ पुरानो हाम्रो यहाँको चाहिँ अब हाम्रो कमिटी भनौँ यहाँ गोर्खे हाटको।
पहिला हप्तादेखि नै हो।
यो हेर्नुहोस्, यो चाहिँ के लुगा भन्छ हौ काकी?
दौरा सुरुवाल हो यो।
दौरा सुरुवाल यो चाहिँ।
यहाँ सुरुवाल यसको?
यसको चाहिँ कति छ प्राइस तपाईँको? हजुर।
यसको 2700 हो।
2700।
म्याक्सिमम् 2500मा दिन्छु।
2500। यो चाहिँ
यो चोलो हो माथिको, उपरको माथिको।
उपरको है चोलो।
यो ढाका साडी चौबन्दी चोलो।
यो ढाका साडी चौबन्दी चोलो चाहिँ कति छ हौ?
यसको?
हजुर।
1600।
1600।
हो।
तपाईँले अरू जातको यो चाहिँ के भन्छ यसलाई चाहिँ? यो लाछा?
यो लाछा।
लाछा। यो चाहिँ कति छ कि?
यो ढाका साडी चौबन्दी चोलोमा लाउने हो यो।
ए हजुर, हजुर।
यो एउटाको 100 रुपिस।
100 रुपियाँ। यो पनि ढाका साडी हो यताको?
यो साडी हो, यो पनि साडी, यो साडीमा यो चाहिन्छ हो।
हजुर।
यो चोलो अब गर्मीमा यस्तो मान्छेले लाउँदैन हो।
हजुर।
हाफ लाउनु पऱ्यो नि त।
तर हाम्रो यो गोर्खे कल्चरमा हामीलाई यो गोर्खाको वेशभूषा लाउनै पर्छ। त्यो भएर हजुरहरूलाई चाहियो ओऱ्यो भने चाहिँ यहाँ काकीसँग सम्पर्क राख्दा हुन्छ। शनिबारे गोर्खे हाटमा आएर तपाईँले जुनै जातको लाउनु भयो भने पनि यहाँ मगाएर एडभान्स अर्डर फोन गर्नु, एडभान्स चाहिँ दिनु पऱ्यो नि त फेरि होइन।
अर्डर गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो,
आएर तपाईँले लिनु सक्नुहुन्छ। हाम्रो जुन गोर्खे संस्कृति कल्चरमा चाहिन्छ।
सकिसक्यो यो मेरो।
हजुर, प्रायः सकिसकेको अरे। हेर्नुहोस् यहाँ निकै उयो गरेर हुन्छ।
सकिसकेको यो।
काकीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ तातो तातो उयो रहेछ, के अरे भाइले उयो गर्दो रहेछ। यो चाहिँ चिकन ललिपप कसरी छ हौ?
चिकन ललिपप। 30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा एउटाको।
एउटाको।
तातो तातो चिकन ललिपप 30 रुपियाँ गोटा। आज चाहिँ उयो गाजरको मोमोहरू बनाएन क्या? के को छ आज मोमो चाहिँ?
गाजरको मोमोहरू छ। अनि मोमो चाहिँ यसो प्लेन छ सधैँ।
ए प्लेनै हो, आज ल्याएन रहेछ है। बडा नमस्कार।
नमस्कार।
यहाँ तपाईँहरूलाई म यो खुकुरी भएपछि हाम्रो गोर्खे कल्चरको जुन खुकुरी छ त्योपट्टि लाँदैछु। अङ्कल नमस्कार।
नमस्कार।
यहाँ हेर्नुहोस्, तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ, अब यो उयो चाहियो ओऱ्यो भने तपाईँलाई यहाँ यो काँटा चाहियो, यो उयो गर्ने बारी खन्दाखेरि तपाईँलाई फुलबारीहरू गार्डनहरू उयो गर्दाखेरि तपाईँलाई चाहियो भने यो फुलहरू उयो गर्दा ओर्दा गार्डनतिर चाहियो भने यो सही तपाईँहरूलाई यो त्यो के तासतुस गर्दा ओर्दा तपाईँहरूलाई यो रहेछ। यहाँ अस्ति मैले खुकुरी सिक्कल त देखाइहालेँ तपाईँहरूलाई, उयो गरेर उयो गर्नु ओर्नु देखाइहालेँ मैले तपाईँहरूलाई। खुकुरी हेर्नुहोस्, खुकुरी पनि राम्रो अस्ति मैले देखाएँ तपाईँलाई। अन्त यहाँ चिम्टा पनि रहेछ, तपाईँहरूलाई चाहियो ओऱ्यो भने चाहिँ यो चाहिँ हामीलाई आगो फुक्दाखेरि दाउराको आगो फुक्दाखेरि चाहिने चिम्टा पनि रहेछ। चिम्टा चाहिँ कति छ अङ्कल?
100।
100 रुपियाँ रहेछ चिम्टा। अनि तपाईँहरूलाई चाहियो भने यहाँ बन्चरो पनि रहेछ है। तपाईँहरूलाई बन्चरो चाहिँ अब यी के अरे दाउराहरू काट्दा ओर्दा उयो गर्नु पऱ्यो भने बन्चरो पनि रहेछ। अङ्कलको पनि हेर्नुभयो तपाईँहरूले। अनि तपाईँहरूलाई उता लगेर जाँदैछु। हुन्छ अङ्कल। अनि तपाईँहरूलाई अस्ति मैले देखाएँ यहाँ के अरे यो उयोहरू, यो के को रहेछ, यो ताँबाको रहेछ यो तपाईँको अचार। यहाँ उयसमा बयममा तपाईँ ताँबाको रहेछ। अन्त यहाँ तपाईँको यो उसको पनि अचार रहेछ, यो चिकनको रहेछ तपाईँको। यो गर्ने। अन्त हेर्नुहोस् न, तपाईँलाई के उयो चाहियो भने यहीँ यो पनि रहेछ। यहीँ तपाईँहरूलाई यो बयमको उयो गरेर कहीँ तपाईँहरूले बाहिरतिर तपाईँको छोराहरू कोही दाजुभाइहरू जाँदैछ भने पार्सलहरू पठाउने यो यसमा पनि यो होममेड बनाएको यो तपाईँको तामादेखि लिएर पिकल लिएर सबैको रहेछ तपाईँको अचारहरू चाहिँ लानु सक्नुहुन्छ तपाईँले। यो शनिबारे गोर्खे हाटमा आएर तपाईँले मौकाको फाइदा उठाएर लानु सक्नुहुन्छ। अनि तपाईँहरूले हेर्नुहोस्, यो किनेमा, यो किनेमा यो घरमै बनाएको किनेमा हो।
अहिले एक सप्ताह नभएको त मैले जानेको छ।
यसमा यो गरेर अनि यो तपाईँलाई अस्ति मैले भने यो टिम्बुरको यो पाउडर रहेछ। तपाईँहरूलाई ग्यासहरू भयो भने यो टिम्बुरको पाउडर खान सक्नुहुन्छ। यो तपाईँहरूले लगेर यो पानी तातो पानीमा घोलेर यो दबाई हो ग्यासको चाहिँ यो गरेर देखाएको थिएँ। यो साबुन, यो के को बहिनी साबुन?
तितेपातीको।
तितोपातीको साबुन हेर्नुहोस् है, यो दबाई हो, मेडिसन हो यो तितोपातीको साबुन। हेर्नुहोस् है, हजुरहरूलाई के कसो लाग्छ यो तितोपाती साबुन। अस्ति उसको पनि ल्याउनु भएको थियो नि तपाईँले,
हजुर,
अर्को के को ल्याउनु भएको थियो, आज ल्याउनु भएन।
आज छैन, एलोभेरा।
तितोपातीको साबुन चाहियो भने आउनुहोस् यहाँ शनिबार गोर्खे हाटमा आएर यहाँ बहिनीको दोकानमा लिएर। यो कति छ तपाईँको?
40 रुपिस।
40 रुपियाँ खालि है, मूल्य फेरि कम्ती छ, 40 रुपियाँ छ। 40 रुपियाँमा तपाईँले तितोपाती साबुन लगेर मेडिसन पनि यो दबाई पनि गर्नु सक्नुहुन्छ। अनि सेलरोटी हेर्नुहोस्, हाम्रो गोर्खे बजारमा तपाईँहरूले याद छ, अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई। अन्त यो तातो तातो फाले होइन नानी यो,
हजुर, फाले।
अनि फाले हेर्नुहोस् तातो तातो यो बनाउँदै गरेको छ मैले तातो तातै फाले यहाँ होइन। यो सेलरोटी पनि छ हेर्नुहोस्। अनि तपाईँहरूलाई अस्ति मैले यहाँ देखाएँ, यहाँ जुन यहाँ नेपालबाट ल्याउनु भएको दाइले यहाँ अस्ति तपाईँको जोरबङ्गलाबाट आउनु भएको रहेछ यहाँ दाइ।
तिनवटा मैले फेरि
ऊ बिजी छ फोन हेर्नुमा। यहाँ तपाईँको हेर्नुहोस् दाइले ल्याएको सामानहरू यहाँ चाहिँ अलिक यो आयुर्वेदिक दबाई चाहिँ यो रहेछ। के हो यो चाहिँ के हो दाइ? शिलाजित चाहियो भने तपाईँ कति छ यो? यो चाहिँ कति पर्छ यतिको? यो प्योर शिलाजित तपाईँहरूले याद छ होला, याद छ होला शिलाजित कतिको दबाई हो, काटेको ओरेकोदेखि लिएर के केमा उयो गर्ने ओर्ने। यहाँ चाहिँ प्योर शिलाजित रहेछ तपाईँको 600 रुपियाँ किलो अरे। तर यसको चाहिँ कति पर्छ? कति पर्छ यसको?
त्यसको 600 रुपियाँ तोला।
यो चाहिँ कति पर्छ यतिको?
त्यतिको 1000 जति पर्छ।
यतिको 1000 पर्दो रहेछ, 600 रुपियाँ किलो त होइन, तोला पो भनेको रहेछ। यतिको चाहिँ तपाईँको 1000 रुपियाँ पर्दो रहेछ तपाईँको। यो चाहिँ मेन काम हो, यो के अरे दबाई हो, मेडिसिन चाहिँ शिलाजित भनेर सुन्नुभएको होला। तपाईँहरूलाई चाहियो ओऱ्यो भने चाहिँ यो पाहाडे दबाई यो अब उसको, अनि तपाईँहरू यहाँ शनिबारे गोर्खे हाटमा आएर लिनु सक्नुहुन्छ। मेन दबाई चाहिँ यो शिलाजित रहेछ, म पनि लानेछु। यो चाहिँ निकै राम्रो दबाई हो यो उसको। तपाईँहरूलाई यहाँ उयो यो के अरे यो तिलहरीदेखि लिएर तपाईँको त्यो नेपाल जानु परेन, यहीँ तपाईँको पाउनुहुन्छ यो शनिबारे गोर्खे हाटमा नै देख्नुभयो होला तपाईँहरूले। यहाँ पनि तातो तातो फाल्यो चियाहरू लिनुभयो भने मोमोहरूदेखि लिएर सबै उयो छ तपाईँको, ताजा ताजा पाउनुहुन्छ। यो प्योर अर्ग्यानिक यहाँ नाना नमस्कार, बिजी हुनुहुन्छ?
बिजी।
यहाँ यो प्योर अर्ग्यानिक हेर्नुहोस्, तपाईँलाई देखाइ धानको, यो धानको चामल होइन न? यी धानको चामल पनि तपाईँहरूलाई चाहियो अरे खिर बनाउनु ओर्नु चाहियो भने उयो यहाँ छ। कसरी किलो नाना यो धानको चामल?
200 रुपियाँ किलो बेच्दैछ।
यी 200 रुपियाँ किलो प्योर यी धान। यी सुँघ्दा पनि गन्ध मकमक आइरहेछ।
यो मकैको च्याख्ला, चिउरा, भटमास, मस्से, यहाँ लेकको कौलामा आएको छ।
तपाईँहरू मकैको च्याक्ला पनि छ तपाईँको प्योर, यो जुन मसेम सबै यी लेकको कौलो पनि आएको छ हेर्नुहोस् है।
बस्तीको करेलाहरू सकेकै छैन।
यी लेकको कौलो, यी करेलाहरू पनि छ, घिउ सिमीहरूदेखि लिएर तपाईँलाई जति चाहिन्छ तपाईँहरू यहाँ शनिबारे गोर्खे हाटमा आएर तकदाह बजारमा, तकदाह बजार शनिबारे गोर्खे हाटमा रेन्जर झोलामा आएर तपाईँहरूले लिनु सक्नुहुन्छ। हेर्नुहोस् यी केरादेखि लिएर सबै उयोहरू रहेछ। यो हर्दीहरू पनि प्योर अर्ग्यानिक हर्दीहरू यहाँ हाम्रो सोरेङ बस्तीबाटै ल्याउनुहुन्छ, सधैँ नै ल्याउनुहुन्छ नानाहरूलाई।
खोइ आज खान्छु भन्नुभयो नि तपाईँले?
अझै बिक्रीपट्टा हुँदैछ,
बिक्रीबाट आज ठिकैको भयो।
ठिकैको हुँदैछ, टाढाबाट आयो भने।
अब यतिको ठिकै छ। खोइ हाम्रो यहाँ फ्याबुलो छ, फ्याबुलो फ्याबुलो।
फ्याबुलो काँसी दिले है। यी टमाटर नाना, टमाटर कसरी हो?
आयो।
यी टमाटर हेर्नु 40 रुपियाँ किलो।
टमाटर 40।
अहिले तपाईँले पाखा दोकानमा किन्नुभयो भने महँगो छ अहिले। यो त लोकल टमाटर, प्योर अर्ग्यानिक टमाटर 40 रुपियाँ किलो। यहाँ शनिबारे गोर्खे हाटमा आएर तपाईँहरूले लिनु सक्नुहुन्छ यो के अरे टमाटर। साग कसरी छ हौ? साग हेर्नुहोस् त, यो रायो साग
साग यो 40 रुपियाँ मुठा
40 रुपियाँ। हेर्नुहोस् दुइटा पनि ठुलो रहेछ, सिमराया पनि रहेछ, 40 होला सिमराया पनि। यी हेर्नुहोस् है, सीमा तरुल हेर्नुहोस् है। ए ल अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई सीमा तरुल, ल सीमा तरुल लग्यो भने यहाँबाट लानु सक्नुहुन्छ। कसरी किलो भन्नुभयो सीमा तरुल? 60 रुपियाँ किलो। यी सकिसकेछ है। यो घिउ सिमी हेर्नुहोस्, यी तपाईँलाई चाहियो भने यहाँ शनिबारे गोर्खे हाटमा आएर लानु सक्नुहुन्छ। यी केरा पनि हेर्नुहोस्, केरा चाहिँ कसरी दर्जन हो?
केरा 40 रुपियाँ दर्जन।
यी 40 रुपियाँ दर्जन, सस्तो छ है। अहिले पाखा दोकानतिर त गयो भने तपाईँको 80 रुपियाँहरू भन्छ। यो प्योर अर्ग्यानिक यो गाउँमै उयो भएको केरा हो। यहाँ सिमी हेर्नुहोस्, यो सिङतामे सिमी कसरी छ नाना?
सिन्दामी 60 रुपियाँ किलो छ त्यो।
हजुर, यो 60 रुपियाँ किलो सिङतामे सिमी हो। अब विन्टरले गर्दा पाउँदैन, आएर तपाईँहरूले लानु सक्नुहुन्छ। यहाँ फेरि सीमा तरुल हेर्नुहोस्, यहाँ उयोहरू हेर्नुहोस्।
दिनुपर्छ यो।
हवस् त साथी हो, आज शनिबारे गोर्खे हाटको तपाईँहरूलाई के कसो लाग्यो दृश्य? शेर्पा जोजो भ्लगमा शेर्पा जोजोले सधैँ ल्याएर आउने नि थियो, त्यही भएर जसरी भए पनि म आउँछु आउँछु भनेर सोचेको थिएँ। आएर तपाईँहरूलाई मैले भ्लगमा खिचेँ। आज मान्छेहरूको पनि अघि त भिड थियो रहेछ, अहिले पनि बिक्रीपट्टा निकै भइसक्यो, राम्रो चल्दैछ यो शनिबारे गोर्खे हाट यो तकदाह बजारमा। तपाईँलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो कहाँ कहाँ गएको सबै शेर्पा जोजोले देखाउने छु। शेर्पा जोजोको भिडियोमा सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। डेली तपाईँले हेर्नु सक्नुहुन्छ, जहाँ भए पनि शेर्पा जोजोले डेली तपाईँलाई भिडियो कहाँ कहाँको ल्याएर आउने छु। मेरो च्यानल हेर्दा जति युट्युबर साथीहरू हुनुहुन्छ सबैलाई राम्रो लाग्यो भने सब्सक्राइब गरेर फलो पनि गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु हजुरहरूसँग। Bye bye.